रेडियो कार्यक्रम जोनी एन्ड फ्रेन्ड्स अर्थात् जोनी र साथीहरूका संस्थापक जोनी एरिक्सन टाडा एक लोकप्रिय लेखिका, प्रभावकारी वक्ता र अन्तर्राष्ट्रिय जगतमा अपाङ्गता भएका व्यक्तिहरूका माझमा आफ्ना उत्साहका वचनहरूद्वारा आशा र प्रोत्साहन दिने प्रसिद्ध व्यक्तिको रूपमा स्थापित हुनुहुन्छ। उहाँका यिनै वचनहरूलाई हाम्रो आफ्नै नेपाली भाषामा अनुवाद गरी आशाको सन्देश नेपाल मार्फत प्रस्तुत गर्दैछौँ रेडियो कार्यक्रम जोनी र साथीहरु।
कठिनाइलाई नहेर्नुहोस्। नमस्ते तथा जय मसीह। म जोनी एरिक्सन टाडा हुँ। यदि तपाईँ कठिनाइलाई हेरेर बसिरहनु भएको छ भने तपाईँको लागि मेरो सन्देश छ। दान नाम गरेका मेरा साथी विशेष कारका चालक हुन्। क्यालिफोर्नियामा आफ्नो यात्राको क्रममा उनी जोनी र साथीहरूको कार्यालय हेर्नलाई रोकिए। अब मलाई नास्कर अनि इन्डिकार रेसिङ जस्ता कम्पनीको बारेमा थोरै मात्र थाहा छ। त्यसैले जब दान र म सँगसँगै हुन्छौँ, म सधैँ उनलाई सबै प्रकारका प्रश्न सोध्न मन पराउँछु। यस भ्रमणमा दान र मैले बाटामा आफ्नो ज्यान गुमाएका केही चालकको बारेमा कुराकानी गर्यौं। एउटा भयानक दुर्घटना भयो जसमा नास्करका एक महान चालकको मृत्यु भयो। ती चालकको कार पहिलो स्थानमा थियो, तर घुम्तीमा अर्को कारले उनलाई थोरै ठक्कर दियो। जब कारहरू 190 माइल प्रति घण्टामा ठोकिन्छन्, यो साँच्चै कति खतरनाक हुन सक्छ। ती चालकले आफ्नो कार अत्याधिक मोड्न खोजे र अर्को क्षणमै उनको कार पर्खालमा ठोकियो र आगोको ज्वाला बल्न थाल्यो। कार हाँक्ने बाटामा यस्तो कुरा प्राय हुन्छ कि हुँदैन भनी मैले दानलाई सोधे। हुन्छ भनी उनले भने। उनले थपे, उनीहरूको कारमा भएका केटाहरू घुम्छन्, ठोकिन्छन् र तिनीहरूले त्यो पर्खाल आउँदै गरेको देख्छन्। तर यदि तिनीहरूलाई एउटा कुरो गर्न तालिम दिएको छ भने तिनीहरूलाई थाहा हुन्छ कि तिनीहरूले त्यो पर्खाल हेर्न हुँदैन। तिनीहरूको प्रशिक्षणले तिनीहरूलाई बाटामा आफ्नो आँखा राख्न र घुमौरोबाट बाहिर निस्कन भन्छ। आफूलाई र तपाईँको कारलाई समस्याबाट बाहिर निकाल्ने यही तरिका हो। यदि कठिन परिस्थितिमा चालकले भित्तामा हेर्यो भने ऊ स्थिर हुनेछ, ऊ आत्तिनेछ। तपाईँको शरीरले प्रतिक्रिया दिन्छ, तपाईँ यसलाई मद्दत गर्न सक्नुहुन्न। त्यसैले जवाफ भनेको पर्खालमा हेर्नुको सट्टा त्यो खुला ठाउँतिर हेरी हरेक स्नायुलाई केन्द्रित गर्नु हो। वाह, के त्यस जवाफले मलाई केही भन्यो? किनभने हालसालै मैले मेरो ढाड र कम्मरमा असामान्य मात्रामा दुखाइको अनुभव गर्दैछु र यसले मलाई पर्खालको बारेमा सोच्न बाध्य बनाएको छ। सोचे जस्तै यो सजिलो हुनेवाला छैन। जोनी, बुढौली छिटो आउँदैछ, अर्थात् तिमीले सोचे भन्दा छिटो। तिमी प्रभावका लागि तयार हुनुपर्छ। मेरो डरको परिणामस्वरूप म कहिलेकाहीँ अवाक भएकी छु। वर्तमान र यसका अवसरहरूको सट्टा भविष्य र यसका समस्याहरूको बारेमा चिन्ता गर्दैछु। मत्ती 14 अध्यायका पदहरू 29 देखि 31 ले एउटा मार्मिक क्षणको अभिलेख गर्दछ। प्रभुका सबैभन्दा नजिकका एक मित्रले कठिनाइलाई हेरे र उनी अवाक भए। मत्ती 14 भन्छ, पत्रुस डुङ्गाबाट ओर्लेर येशू कहाँ जानलाई पानीमाथि हिँड्न लागे, तर बतास जोडले चलेको देखेर तिनी डराए र जब डुब्नै लागे तब तिनले चिच्याएर भने, हे प्रभु, मलाई बचाउनुहोस्। तब येशूले झट्टै हात पसारेर तिनलाई समातिहाल्नुभयो। प्रिय मित्र, पत्रुसले येशूबाट आफ्नो आँखा हटाएर आफूतिर आउँदै गरेको बतासको पर्खाललाई हेर्दा उनी अवाक भए। तर धन्यवाद होस् कि यो डरलाग्दो दृश्यमा पनि छुटकाराको सन्देश छ, किनकि पत्रुसले ती चारवटा छोटा शब्द अर्थात् हे प्रभु, मलाई बचाउनुहोस् भनेर चिच्याउँदा येशूले आफ्नो हात अगाडि बढाई उनलाई समात्नुभयो। त्यसैले मैले आफ्नो दृष्टि भविष्यतिर केन्द्रित गरेकी छु। मेरो पीडामा म येशूलाई आफ्नो हात फैलाउँदै मलाई कठिनाइबाट उद्धार गर्न आउनुभएको देख्न चाहन्छु। प्रेरित पावल हामी कठिनाई हेर्नेहरूलाई यस्तो उत्साहजनक वचन लेख्छन्, माथिका कुरामा मन लगाओ। त्यसपछि सुसमाचारले भन्छ, आफ्नो शिरमाथि उठाओ, किनभने तिमीहरूको उद्धार नजिकै आइरहेको छ। हे प्रिय मित्र, येशूमा आफ्ना आँखा लगाउनुहोस्, आफ्ना समस्याहरू नहेर्नुहोस्, आफ्ना उद्धारकर्ता प्रभुलाई हेर्नुहोस्, आफ्नो शिर माथि उठाउनुहोस्। यो पालन गर्न लायक सल्लाह हो, नत्र भने तपाईँ भित्तामा ठोकिन सक्नुहुन्छ। आज मसँग यसो भन्दै प्रार्थना गर्नुहोस्, हे प्रभु येशू, कहिलेकाहीँ मेरो जीवनको अवस्थाले मलाई भयभीत पारिदिन्छ। मलाई आतंक बढ्दै गएको महसुस हुन्छ र मेरो डर ठूलो पर्खाल जस्तै देखिन्छ। हे प्रभु, आज म सकेसम्म मेरा आँखा तपाईँमा केन्द्रित गर्नेछु, मेरा समस्याहरूमा होइन, तर तपाईँलाई हेर्नेछु। म तपाईँकै नाममा प्रार्थना गर्छु, आमेन।
हवस् त श्रोतावृन्द, यहाँहरूले यस रेडियो कार्यक्रम जोनी र साथीहरु सुनेर पक्कै उत्साहित एवं प्रोत्साहित हुनुभयो होला भन्ने आशा हामी गर्दछौँ। यहाँहरूको केही सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। आशाको सन्देश नेपाल, नक्खु, ललितपुर। Mobile number 9808204870। रेडियो कार्यक्रम जोनी र साथीहरूको अर्को भाग लिएर हामी फेरि आउने नै छौँ। सुन्न नभुल्नुहोला। धन्यवाद।